साथीहरु, तपाईहरुको पनि फेसबुकको कन्टेन्ट मोनिटाइजेसनमा यस्तै खाले यहाँनिर लिमिट भनेर लागेको छ भने यसलाई कसरी ठिक गर्ने त? मैले आजको भिडियोमा तपाईहरुलाई यही कुरा सिकाउन गइरहेको छु। अहिले पछिल्लो समयमा धेरै साथीहरुको कन्टेन्ट मोनिटाइजेसनमा लिमिट लागिरहेको छ है त। यस्तो लिमिट भयो भने चाहिँ हामीले फेसबुकबाट पैसा कमाउन सकिँदैन है त। अब लिमिट भनेको त्यो जुन टुल्समा लागेको छ त्यो टुल्सबाट कमाउन सकिँदैन। अब सस्पेन्ड भयो भने चाहिँ तपाईले पूर्ण रूपमा फेसबुकबाट सबै टुल्सबाट कमाउन सक्नुहुन्न। लिमिट भनेको अब कुनैमा कुनमा लागेको छ त्योबाट कमाउन सक्नुहुँदैन। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि यो कन्टेन्ट मोनिटाइजेसनमा यहाँनिर लिमिट लागेको छ। यसको मतलब कन्टेन्ट मोनिटाइजेसनबाट कमाउन सकिँदैन, स्टारमा भनेको लिमिट लागेको छैन है त। सस्पेन्ड भयो भने चाहिँ सबैबाट कमाउन बन्द हुन्छ, तर तपाईहरुको लिमिट भनेको अब कुनमा लिमिट लागेको छ त्यसलाई ठिक गराउनु पर्ने हुन्छ है त। अब यसलाई ठिक गराउनको लागि साथीहरु तपाईको यहाँनिर लिमिट चाहिँ के कारणले लागेको भनेर त्यो तपाईको जुन समस्या हो त्यो चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ है त। अब यो लिमिट लाग्नु विभिन्न कारण हुन्छ, जस्तै हामीले पार्टनर मोनिटाइजेसन पोलिसी विपरीत काम गर्यो, फेसबुक पोलिसीलाई हामीले फलो गरिन भने चाहिँ यस्तो इस्यु लाग्छ है त। अब यो सबैभन्दा पहिला चाहिँ तपाईको इस्यु के हो भनेर कसरी थाहा पाउने भनेर म सिकाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ यो भ्यू अलमा मैले क्लिक गर्छु, तपाईहरुको पनि यस्तै देखिरहेको होला। त्यसपछि स्क्रल गर्नुभयो भने साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुलाई चाहिँ फाइन्ड आउट मोर भन्नेमा चाहिँ क्लिक गरिदिनु होला है त। तपाईको के समस्या भएर चाहिँ यहाँनिर लिमिट लागेको त्यो तपाईले पहिला पत्ता लगाउनु पर्ने हुन्छ है त। अब यहाँनिर देख्न सक्नुहुन्छ your profile loss access to same monetization tools भनेर यहाँनिर देखाइरहेको छ, तपाईहरुको पनि यस्तै देखाएको होला। र सिधै अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ सी रुल्स भन्नेमा यसरी क्लिक गरिदिनु होला है त। यो सी रुल्स भन्नेमा क्लिक गरिदिनु यहाँनिर देख्न सक्नुहुन्छ तपाईको के हो प्रब्लम यहाँनिर देखाइहाल्छ है त। यो अकाउन्टमा चाहिँ साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ इनइलिजिबल कन्ट्री भनेको छ है त। यो इलिजिबली नभएको देशबाट यो फेसबुक चलाइराख्नु भएको छ अथवा उहाँको पे आउट सेटअप बनाएको हुनाले चाहिँ यहाँनिर इनइलिजिबल कन्ट्री भनेर चाहिँ यहाँनिर कन्टेन्ट मोनिटाइजेसनमा लिमिट लागेको छ है त। तल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईहरुले यहाँनिर चाहिँ इलिजिबली भनेर पनि देखाइरहेको छ हैन, not in eligible country भनेर यहाँनिर देखाइरहेको छ है त। यहाँनिर देख्न सक्नुहुन्छ। अब तपाईहरुको यहाँनिर के प्रब्लम हो तपाईहरुको यहाँनिर देखाइहाल्छ, यहाँनिर भनिरहेको हुन्छ, त्यो तपाईले ठिक गर्नुपर्छ। हुनसक्छ तपाईले भिडियो हालेर तपाईहरुको यहाँनिर यस्तै समस्या आएको छ भने, लिमिट आएको छ भने तपाईले पहिला चाहिँ त्यहाँनिर त्यो भिडियोलाई हटाउनेदेखि लिएर अटोमेटिक फेसबुकले हटाइसकेको हुन्छ र तपाईँ कारवाहीमा पनि पर्न सक्नुहुन्छ। अनि विभिन्न किसिमले जस्तै पेआउटको समस्याले गर्दा अथवा तपाईँले त्यहाँनिर कसैलाई गाली गर्नुभयो अथवा तपाईँले नराम्रो कमेन्टहरू गर्नुभयो, त्यो त्यहाँनिर टाइटलमा केही लेख्नुभयो भने चाहिँ सबै प्रब्लमहरू यता फाल्छ, तपाईँहरूले यहाँबाट चेक गर्न सक्नुहुनेछ है त। अब जस्तै तपाईँहरूको यहाँनिर के समस्या हो त्यसलाई पहिला ठिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ रुल्समा आएर हेर्नु भने विभिन्न प्रकारको चाहिँ यहाँनिर समस्याहरू हुन्छन्। जस्तै यो चाहिँ इलिजिबल कन्ट्री भएको हुनाले अब यसलाई ठिक गराउनको लागि जस्तै तपाईँको पनि इनइलिजिबल कन्ट्रीले फालेको छ भने यसलाई ठिक गराउने तरिका म सिकाउँदैछु। त्यसको लागि यहाँनिर ब्याक गर्छु म। ब्याक गरिसकेपछि सबैभन्दा पहिला तपाईँहरूले लोकेसन हेर्नुपर्ने हुन्छ। यहाँनिर आइसकेपछि प्रोफाइलमा आउनु होला, माथि यो तिनवटा थ्री डटमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुमा यहाँनिर त तपाईँले एडिटको अप्सनमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ अहिले फाइनली यहाँनिर लोकेसन यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ इलाम नेपाल पनि हालिएको छैन। यहाँनिर चाहिँ तपाईँहरूले इलिजिबली दिएको देशको चाहिँ हाल्नु होला। अनि यहाँनिर अब पेआउटमा हेर्ने हो भने साथीहरू यहाँनिर पेआउटमा चाहिँ उहाँले चाहिँ पहिला कटार हाल्नुभएको रहेछ, कटारले इलिजिबली दिएको थिएन। यहाँनिर देख्न सक्नुहुन्छ यो पेआउटमा क्लिक गर्ने हो भने यहाँनिर चाहिँ उहाँले कटार हालिदिनु भएको छैन। यहाँनिर म अर्को पेआउटमा जान्छु, यहाँनिर पेआउट सेटिङमा जान्छु म। पेआउट सेटिङमा गइसके पछाडि साथीहरू यहाँनिर मैले ब्लर गरेको छु। यहाँनिर देख्न सक्नुहुन्छ उहाँले यो कटार हालेको हुनाले चाहिँ उहाँको यो यस्तो इनइलिजिबल कन्ट्री भनेर फालिदिएको है त। अब तपाईँहरूको पनि यस्तै समस्या छ यही इनइलिजिबल कन्ट्रीको भने यही तरिकाले गराउन सक्नुहुन्छ। अब यसलाई ठिक गराउनको लागि तपाईँले नयाँ पेआउट मगाउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा पेआउट अकाउन्ट बनिसकेको छ, मैले यहाँनिर ब्लर गरेको छु। यहाँनिर दुईवटा पेआउट अकाउन्ट बनेको छ। अब यो त ठिक भयो, अब नयाँ पेआउट बनाइयो। अब जो पुरानो पेआउटमा अर्निङ सर्छ त्यसलाई ट्रान्सफर गरेर मात्र यसको चाहिँ जो समस्या थियो त्यो समस्याको हल हुन्छ है त। अब तपाईँहरूकोमा चाहिँ के समस्या हो त्यहाँनिर चाहिँ भिडियोबाट हो भने तपाईँको कारबाहीमा राखिदिन्छ, त्यसलाई चाहिँ तपाईँले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ हैन, रिभ्यूमा पठाउनु पर्ने हुन्छ। लिमिट के कारणले लागेको त्यो लिमिट लागेको चाहिँ तपाईँले रुल्स हेर्नु होला, त्यसपछि तपाईँहरू चाहिँ के समस्या हो त्यही समस्याको हल गरेर मात्र यो लिमिट लागेको चाहिँ तपाईँले हटाउन सक्नुहुन्छ है त। र मैले आजको भिडियोमा तपाईँले बुझाए अनुसार तपाईँहरूले बुझिसक्नु भएको छ आफ्नो रुल्समा गएर चाहिँ के प्रब्लम हो त्यो कसरी थाहा पाउने भनेर। र यो भिडियो हेरेर तपाईँलाई अलिकति मन पर्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर यस्तै चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने फलो सब्सक्राइब गरेर मसँग जोडिनु होला।